नमस्ते, म doctor Smriti Gautam, consultant dermatologist.
नमस्ते, म doctor Ami Pradhan, senior consultant dermatologist and specialized in aesthetic and anti aging medicine.
We are currently working at Healthy Choice Aesthetic Hospital, and today we are going to talk about aesthetic dermatology. Aesthetic dermatology मा जानुभन्दा अगाडि firstly I like to ask Doctor Amy, dermatology भनेको चाहिँ के हो?
Okay, dermatology चाहिँ मेडिसिनको एउटा ब्रान्च हो। त्यसमा चाहिँ हामीले स्किन, हेयर र नेल भनेको छाला, कपाल र नङको डिजिजेसहरू ट्रिट गरिन्छौँ। यसमा चाहिँ धेरैवटा ब्रान्चेसहरू हुन्छ, जस्तै pediatric dermatology, skin cancer, allergy dermatology, leprosy, अनि त्यसै गरी एस्थेटिक मेडिसिन पनि is a part of dermatology.
अब यो भनिरहेको हुन्छ होइन, क्लिनिकल डर्माटोलोजी र एस्थेटिक डर्माटोलोजीको बिचमा डिफ्रेन्स चाहिँ के छ?
ओके, सो क्लिनिकल डर्माटोलोजीमा चाहिँ बेसिकली डिजिजहरू डायग्नोस गर्ने अनि ट्रिटमेन्टमा लाग्छौँ। अनि एस्थेटिक मेडिसिन डर्माटोलोजीमा चाहिँ नि हामीले आफ्नो अपियरेन्सलाई इम्प्रुभ गर्ने अनि कुनै चिज मन परेको छैन भने त्यसलाई इम्प्रुभ गरेर एन्हान्स गर्ने त्यसमा लाग्छौँ। यसमा चाहिँ मेडिकल पनि हुन्छ, सर्जिकल पनि हुन्छ अनि नन सर्जिकल मेथड पनि हुन्छ। तर सबभन्दा पहिला फर्स्ट एस्पेक्ट चाहिँ नि हामीले चाहिँ आफ्नो स्किन टाइप कस्तो हो त्यो चाहिँ थाहा हुनुपर्छ है। सो त्यसको बारेमा भनिदिनुहोस् न अहिले।
हस्, स्किन टाइप थाहा पाउन चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि कुनै पनि स्किन केयर प्रोडक्टहरू अथवा रुटिन बनाउनको लागि चाहिँ पहिला इम्पोर्टेन्ट हुन्छ। अब स्किन टाइप फर्स्टली थाहा पाउनलाई सजिलो तरिका चाहिँ हजुरले नजिकैको क्लिनिक अथवा हस्पिटलमा आएर फेसियल एनालाइसिस गर्नुभयो भने पनि थाहा हुन्छ। अर्को चाहिँ घरमा बसेर हजुरले थाहा पाउन मन छ भने चाहिँ एउटा बियर फेस टेक्निक भन्ने हुन्छ, अर्को चाहिँ ब्लटिङ सिट टेक्निक भनेर हुन्छ। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हजुरले जेन्टल क्लेन्जरले चाहिँ मुख धुनु पर्यो, त्यसपछि एक घन्टापछि चाहिँ हजुरको स्किन कस्तो फिल हुन्छ त्यो हेर्नु पर्यो होइन। नर्मली ओइली स्किन छ भनेको चाहिँ हजुरको स्किन चाहिँ फिल गर्दाखेरि अलिकति ग्रिजी हुन्छ, साइनी हुन्छ, अनि मेनली चाहिँ यो टी जोन एरियातिर चाहिँ हजुरको ओइल प्रोडक्सनहरू बढी हुन्छ होइन।
टी जोन एरियाको बारेमा भनिदिनु न अहिले।
टी जोन एरिया भनेको चाहिँ मेनली चाहिँ फरहेडको बिचको मिडल पार्ट भनौँ, त्यसपछि नोज एरिया र चिन एरियालाई चाहिँ टी जोन एरिया भनेर भनिन्छ। अर्को चाहिँ ड्राई स्किन भनेर हुन्छ। ड्राई स्किनमा चाहिँ हजुरले 1 आवर पछि हेर्दाखेरि चाहिँ अलिकति फ्लेकिनेसहरू भेट्नुहुन्छ, अथवा हजुरले हाँस्नुभयो अथवा कुनै पनि फेसियल मुभमेन्टहरू गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ स्किन टाइट भएर फिल भएर आउँछ। नर्मल स्किन भनेको चाहिँ हजुरको चाहिँ ब्यालेन्स स्किन हुन्छ, not too oily not too dry हुन्छ। अनि अर्को भनेको चाहिँ हजुरको कम्बिनेसन स्किन भयो। त्यो कम्बिनेसन स्किनमा चाहिँ हजुरको टी जोन ओइली हुन्छ, अरू पार्टहरू चाहिँ नर्मल अरू ड्राई हुनसक्छ। अनि अर्को कमनली भनिराख्ने भनेको चाहिँ एउटा सेन्सिटिभ स्किन भनेर हुन्छ। तर अब सेन्सिटिभ स्किनलाई चाहिँ स्किन टाइपभित्र भन्दाखेरि पनि एउटा स्किन कन्डिसन हो। यो चाहिँ जेनेटिकली इनहेरिटेड कन्डिसन हुन्छ, यो चाहिँ यङ एजदेखि नै सुरु हुन्छ होइन। अनि त्यसपछि यो स्किन चाहिँ इजिली इरिटेटेड, स्लाइट कुनै चेन्जेसहरूले गर्दाखेरि पनि इजिली इरिटेटेड हुन्छ र एलर्जी प्रोन हुन्छ यस्तो स्किनहरू चाहिँ। अनि मान्छेहरू चाहिँ धेरै जसो चाहिँ यो सेन्सिटिभ स्किन चाहिँ सेन्सिटाइज स्किनसँग चाहिँ धेरै जसो कन्फ्युज हुनुहुन्छ।
हजुर।
युजली सेन्सिटाइज स्किन भनेको चाहिँ हजुरको टेम्पोररी कन्डिसन हो सेन्सिटिभ स्किन हुने होइन। तर यो चाहिँ मेनली चाहिँ एक्सटर्नल फ्याक्टर्सहरू जस्तो हजुरको स्किन केयर प्रोडक्टहरू राइट भएन, हजुरले ओभर युज गर्नुभयो, मेकअपहरू पनि हाई केमिकल भएको मेकअपहरू युज गर्नुभयो भने चाहिँ त्यसले चाहिँ टेम्पोररी हजुरको स्किनलाई सेन्सिटिभ बनाउँछ, त्यसलाई चाहिँ हामीले सेन्सिटाइज स्किन भनेर भन्छौँ।
ओके, अनि त्यही पनि मान्छेहरू अझै कन्फ्युज हुन्छ क्या आफ्नो स्किन टाइप लिएर, नर्मल हो कि ओइली हो थाहै हुँदैन भनेर।
हजुर। अब स्किन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्किन टाइप चाहिँ वेदर हर्मोनले गर्दाखेरि पनि चेन्ज भइरहेको हुन्छ कि, त्यो भएको भएर अब डिफ्रेन्ट सिजन अनुसारले पनि चेन्जेस हुने भयो स्किन टाइपहरू, अब हर्मोनल फ्लक्चुएसनले गर्दाखेरि पनि चेन्ज हुने भयो, त्यो भएको भएर धेरैजना कन्फ्युज हुनुहुन्छ।
सो हजुर। ओके, अनि आजकल त जाडोको महिना छ होइन, सो विन्टर केयर कसरी गर्नुपर्छ होला स्किनलाई?
हजुर। जाडोमा चाहिँ युजली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो स्किनको कस्तो टेन्डेन्सी हुन्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टको मोइस्चर लिएर चाहिँ हाइड्रेट गर्ने टेन्डेन्सी हुन्छ होइन। जाडोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक त टेम्परेचर ड्रप हुन्छ, ह्युमिडिटी कम हुने भयो होइन, त्यो भएको भएर चाहिँ ड्राइनेसहरूतिर चाहिँ प्रोन हुने भयो हाइड्रेसन मेन्टेन गर्न नसकेर। अर्को भनेको चाहिँ हाम्रो चाहिँ एउटा फिलाग्रिन भनेको इम्पोर्टेन्ट प्रोटिन हुन्छ हाम्रो स्किनमा, त्यो चाहिँ विन्टर सिजनमा चाहिँ कम भइदिन्छ। अब यो चाहिँ विथ एज अथवा हर्मोन चेन्जेसहरूले गर्दाखेरि पनि कम हुँदै जान्छ होइन। अर्को चाहिँ जाडोमा चाहिँ कमनली हामीले हिटरहरू युज गरिरहेको हुन्छ, इन्डोर हिटिङ डिभाइसेसहरू, एसीहरू युज गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ डिहाइड्रेसन हुन्छ, झन् ड्राइनेसहरू हुन्छ।
हजुर।
अब कुनै पनि अब डिजिज कन्डिसन भएको पेसेन्टहरू जस्तो एक्जिमा, सोरियासिसहरू छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ झन् यो एग्राभेट हुने भयो विन्टरले गर्दाखेरि। अब विन्टरमा चाहिँ कसरी केयर गर्न सकिन्छ त स्किनलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ सिम्पली चाहिँ अब हाम्रो फेस वासहरूलाई चाहिँ स्विच गर्न सकिन्छ, हाइड्रेटिङ क्लेन्जर्सहरूमा स्विच गर्न सकिन्छ, मोइस्चराइज फ्रिक्वेन्टली गर्ने, सनस्क्रिन लगाउने। सनस्क्रिन चाहिँ अब इन्डोर बस्दाखेरि पनि लगाउनु पऱ्यो, जाडोमा युजली क्लाउडी डेजहरू भइरहेको हुन्छ, त्यस्तो कन्डिसनमा कति पेसेन्टहरूले चाहिँ लगाउनुहुन्न, त्यस्तो कन्डिसनमा पनि लगाउनु पनि पऱ्यो, रिअप्लाई पनि गर्नु पऱ्यो होइन।
हजुर
अनि त्यसपछि हट सावरले नुहाउने बानी हुन्छ होइन, त्यो नुहाउने बित्तिकै चाहिँ त्यसलाई पनि लिमिट गर्नु पऱ्यो, हट सावरको ड्युरेसन पनि लिमिट गर्नु पऱ्यो। अनि त्यसपछि नुहाउने बित्तिकै विदिन 1 to 2 minute चाहिँ मोइस्चराइज गर्नु पऱ्यो होल बडीमा। अनि त्यसपछि हार्स कुनै पनि प्रडक्टहरू छ भने त्यसलाई पनि अभोइड गर्ने, एक्सफोलिएटिङ एजेन्ट्सहरूको कम प्रयोग गर्नु पऱ्यो। अर्को भनेको चाहिँ हजुरले चाहिँ अब हाइड्रेसन पनि मेन्टेन गर्नु पऱ्यो, जाडोमा कम पानी खाइरहेको हुन्छ होइन, त्यस हाइड्रेसन पनि मेन्टेन गर्नु पऱ्यो, हेल्दी फुड्सहरू खानु पऱ्यो।
हजुर।
यो चाहिँ स्किन केयर चाहिँ बेसिक स्किन केयर चाहिँ यसरी गर्नुपर्छ।
सो ओइली स्किनलाई पनि मोइस्चराइज गर्नु पऱ्यो विन्टरमा।
हजुर, ओइली स्किनलाई पनि इक्वली इम्पोर्टेन्ट छ मोइस्चराइज गर्नको लागि।
हजुर, ओके।
त्यसो भए डक्टर एमी, अब सनस्क्रिनको इम्पोर्टेन्स चाहिँ के हो, किन युज गर्ने हामीले, त्यसको बारेमा थोरै इलाबोरेट गरिदिनुहोस् न।
ओके, फर्स्ट चाहिँ हामीलाई चाहिँ सन रेडिएसनको बारेमा थाहा हुनु पऱ्यो। सो सन रेडिएसनमा चाहिँ हाम्रो युभिए, युभिबी, युभिसी आउँछ। त्यसपछि भिजिबल लाइटमा ब्लू लाइट र इन्फ्रारेड लाइट्स आउँछ। सो युभिसी लाइट चाहिँ हाम्रो ओजोन लेयरले एब्जर्ब गरिदिन्छ, बट then आजकल ओजोन लेयर डिप्लिट भइरहेछ because of CO2 emission अनि पल्युसनहरूले गरेर। That's why global warming पनि भइरहेछ नि। सो इन that sense हाम्रो रेडिएसनहरू अझ अर्थको एटमोस्फियरमा एन्टर भइरहेछ। त्यसपछि युभिबी चाहिँ नि हाम्रो स्किनको सुपरफिसियल लेयरसम्म नि मात्रै पुग्छ, तर यसको एनर्जी हाई भएर चाहिँ नि यसले ट्यानिङ, बर्निङ गराउँछ। युभिए चाहिँ नि स्किनको डिपर लेयर्समा पनि जान सक्छ, सो यसले झन् स्किनको सेल्सहरूको डिएनए ड्यामेज गरिदिन्छ। अनि पछि आजकल हामीले मोबाइल फोन्स, ल्यापटप्स, कम्प्युटर्सहरू धेरै युज गर्छ नि होइन, त्यो सबैले चाहिँ नि ब्लू लाइट एमिट गर्छ है। सो ब्लू लाइटले पनि रिसर्चले देखाइसकेको छ कि हाम्रो स्किन ड्यामेज गर्छ भनेर। अनि इन्फ्रारेडले पनि त्यसरी नै हाम्रो डिपर स्किन लेयर्सहरूलाई पनि ड्यामेज गर्छ। सो यो सबै ड्यामेजले चाहिँ हाम्रो एजिङ प्रोसेसलाई अझ बढाइदिन्छ कि। सो हाम्रो रिङ्कल फर्म हुने, फाइन लाइन्स फर्म हुने, पिगमेन्टेसनहरू बढ्ने अनि मेलाज्माहरू पनि बढाइदिन्छ यसले। सो यो सबै अनि क्यान्सरको पनि एउटा ट्रिगर गर्छ यसले या चान्सेस हुन्छ।
चान्सेस।
सो यो सबैलाई प्रोटेक्ट गर्नलाई चाहिँ नि सनस्क्रिन चाहिँ एभ्री डे युज गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ।
अनि सनस्क्रिन त लगाउनुहुन्छ कतिले, तर रिअप्लाईको उहाँहरूलाई धेरै क्वेसन हुन्छ कि रिअप्लाई गर्नु कतिको जरुरी छ?
सनस्क्रिन रिअप्लाई गर्नु एकदमै इम्पोर्टेन्ट छ, because जति पनि राम्रो सनस्क्रिन भयो भने हाम्रो स्किनमा पुगेपछि खालि 2 to 3 आवर्ससम्म मात्रै काम गर्छ कि। That's why every 3 आवरको ग्यापमा सनस्क्रिन एडिक्वेट अमाउन्टको रिअप्लाई गर्नु नै भन्छौँ हामीले, इन्डोर भए पनि आउटडोर भए पनि, because यो सबै रेडिएसन्सहरू ग्लासलाई पेनिट्रेट गर्न सक्छ कि। सो when यो इन्डोर्स, सन रेडिएसनले हजुरको स्किनलाई पनि एफेक्ट गरिरहेको हुन्छ, प्लस हाम्रो यो फ्लोरेसेन्ट लाइट्सहरू पनि अन भइरहेको हुन्छ, त्यसले पनि स्किन ड्यामेज गर्छ। सो इन्डोर पनि लाउनु इक्वली इम्पोर्टेन्ट छ।
हजुरले भने जस्तो ब्लू लाइटले पनि एफेक्ट गर्ने भयो, आजकल त मोबाइल ल्यापटपहरू धेरै चलाइरहेको हुन्छ होइन, त्यसको लागि प्रोटेक्सनलाई पनि युज गर्नु जरुरी भयो।
हजुर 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 हजुर
अनि अब सनस्क्रिन चुज गर्दाखेरि चाहिँ हामीले सनस्क्रिनको डिफ्रेन्ट टाइप्सहरू भनेर हुन्छ होइन, के के हुन्छ के त्यसको बारेमा हल्का एक्सप्लेन गरिदिनु।
हजुर हजुर। सो सनस्क्रिनको टाइप चाहिँ नि केमिकल, फिजिकल र बायोलोजिकल पनि भयो आइरहेको छ आजकल। केमिकल सनस्क्रिनले चाहिँ तपाईँको रेडिएसनहरूलाई अब्जर्ब गरेर हिट भएर डिस्ट्रिब्युट गरिदिन्छ कि स्किनमा। That's why कहिलेकाहीँ सनस्क्रिन लगाएपछि एकदमै पसिना आयो, गर्मी भयो भन्ने हुन्छ नि, that's one of the reason. अर्को फिजिकल सनस्क्रिनले पनि अब्जर्ब त गर्छ रेडिएसनलाई, तर फिजिकल्ली रिफ्लेक्ट पनि गरिदिन्छ सन रेडिएसन्सहरूलाई। अनि बायोलोजिकल फिल्टर्सहरूले चाहिँ तपाईँको डिएनए ड्यामेजबाट चाहिँ बचाउँछ कि त्यसमा। अनि आजकलको नयाँ सनस्क्रिन्सहरूमा एन्टिअक्सिडेन्ट्सहरू पनि आएको छ, जस्तै भिटामिन सी, भिटामिन ईहरू इन्फ्युज भएर आएको छ, मोइस्चराइजिङको लागि हाइलुरोनिक एसिड भएर एडेड भएर आएको छ, अनि एन्टी पोल्युटेन्ट केमिकल्सहरू पनि राखेर आएको छ होइन। These are all added benefit of sunscreen भनौँ नि। सो
ओके। अनि कमनली अब धेरैजनालाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सनस्क्रिनको बाहिरपट्टि एसपिएफ र पिए लेखेको हुन्छ होइन, तर धेरैजनालाई थाहा छैन त्यसको इम्पोर्टेन्स के हो त्यो भनेको भनेर होइन, हल्का एक्सप्लेन गरिदिनुहोस् न।
हजुर हजुर। सो एसपिएफ भनेको चाहिँ सन प्रोटेक्सन फ्याक्टर, यो चाहिँ नि युभिबी रेडिएसन कति प्रोटेक्ट गर्छ भन्ने हो। पिए भनेको चाहिँ नि युभिए रेडिएसनलाई को प्रोटेक्सनको फ्याक्टर हो है। सो एसपिएफ हाम्रो ट्यानिङ चाहिँ नि एसपिएफ 2+को छ। सो ट्यानिङ चाहिँ एक्चुली हाम्रो नेचुरल डिफेन्स मेकानिजम हो कि स्किनको होइन। So it's not a bad thing, it's a good thing, but then हामीलाई चाहिँ नि मन पर्दैन होइन डार्क भएको। अनि एसपिएफ 30ले चाहिँ नि हाम्रो 90 7% जति सन प्रोटेक्ट गर्छ होइन, अनि SPF 50ले चाहिँ 98% जति। सो उनीहरूको डिफ्रेन्स चाहिँ नि खालि 1 or 2% मात्रै हो। So it doesn't mean that जति SPF high लगायो त्यति बढी प्रोटेक्सन हुन्छ भन्ने छैन। सो 30लाई पनि 90 अब 7% प्रोटेक्ट भएपछि त एडुकेटै छ नि होइन।
हजुर
अनि त्यसै गरी SPF 100 लगायो भने 99% मात्रै प्रोटेक्सन हुन्छ कि। That's why SPF 100 लगाए पनि त्यो 1%ले स्किन ट्यानिङ चाहिँ भइहाल्छ नि होइन।
हजुर
सो अनि पिएमा चाहिँ हाम्रो प्लस प्लस साइन जुन हुन्छ नि त्यो चाहिँ पिएको फ्याक्टर हो। सो हामीले चाहिँ नि मिनिमम पिए 2+ र 3+सम्म लगाए हुन्छ भन्छौँ, that gives 90% protection from UVA। अनि आजकलको सनस्क्रिनहरूमा चाहिँ नि HEV अनि पछि IR अनि एन्टिपोल्युटेन्ट भनेर पनि लेखा हुन्छ हो, त्यो भएको युज गरेको झन् बेटर हुन्छ कि हाम्रो, specially to protect our skin from पिगमेन्टेसन्सहरू।
हजुर हजुर Okay. अब धेरै हाम्रो हेल्दी चोइसमा आइरहेको पेसेन्टहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सनस्क्रिन, राइट सनस्क्रिन कसरी चुज गर्ने भनेर धेरैको क्वेसन हुन्छ।
हजुर।
त्यो चाहिँ कसरी चुज गर्ने होला त डिफ्रेन्ट स्किन टाइप अनुसारले?
ओके, सो फर्स्टमा चाहिँ सनस्क्रिन चुज गर्दाखेरि ब्रड स्पेक्ट्रम हुनु पऱ्यो भनेको UVA UVB दुइटैको प्रोटेक्सन हुनु पऱ्यो। त्यसपछि ब्लू लाइट अनि इन्फ्रारेड लाइटको प्रोटेक्सन पनि हुनु पऱ्यो। अनि स्किन टाइप अनुसार चाहिँ तपाईँले ओइली स्किन छ भने चाहिँ नि gel based water based sunscreen, light weight, non comedogenic त्यो युज गर्नु पऱ्यो। अनि अब dry skin, combination skin, normal skin छ भने चाहिँ you can use cream based होइन, अलिकति मोइस्चराइजिङ जस्तै सिरामाइड्सहरू, हाइलुरोनिक एसिड भएको सनस्क्रिनहरू युज गर्दा हुन्छ।
ओके। आजकल त टिन्टेड सनस्क्रिनको पनि एकदम हाइप चलिरहेछ होइन, के हो त यो टिन्टेड सनस्क्रिन?
टिन्टेड सनस्क्रिन भनेको चाहिँ नि अलिकति कलर हुन्छ त्यसमा, सो आइरन अक्साइड्सहरू राखेर अलि लाइक ब्राउनिस अर पिङ्किस टिन्ज दिन्छ त्यसले।
हजुर, फाउन्डेसन जस्तै
यस, फाउन्डेसन त नभनौँ तर अलिकति या कभरेज चाहिँ दिन्छ त्यो चाहिँ।
टाइप। हजुर
त्यसले चाहिँ नि ब्लू लाइटबाट एकदमै बेटर प्रोटेक्सन दिन्छ भन्छौँ कि।
हजुर
So whoever is in front of computer, धेरै समयको काम गरिरहेको हुन्छ कम्प्युटर अरू मोबाइलमा, उहाँहरूलाई चाहिँ नि टिन्टेड युज गरेको बेटर हुन्छ भन्छौँ हामीले। आजकल रिसर्चले के भनिरहेको छ भने 6 मन्थ्स ओल्डको बेबीदेखि नि सनस्क्रिनहरू युज गर्नु नि भन्छौँ। सो पिडियाट्रिक सनस्क्रिन डिफ्रेन्ट हुन्छ, बच्चाहरूलाई चाहिँ एडल्ट सनस्क्रिन चाहिँ लाउनु भएन। पिडियाट्रिक सनस्क्रिनमा चाहिँ नि नन टक्सिक इन्ग्रिडियन्ट्सहरू हुन्छ, सो बाई मिस्टेक उनीहरूले लिक गरे पनि केही हार्म हुँदैन उनीहरूको हेल्थलाई है। सनस्क्रिन चाहिँ मेल र फिमेल दुवैजनाले लाउनुपर्छ है। उहाँहरूको स्किन चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ मेल र फिमेलको, तर सनस्क्रिन चाहिँ दुवैले लाउनु पर्यो। सो डिफ्रेन्स एकचोटि भनिदिनु न मेल र फिमेल स्किनको।
मेल र फिमेलको स्किन चाहिँ हल्का डिफ्रेन्ट हुन्छ, किन भन्दाखेरि चाहिँ हर्मोन पनि अलिकति डिफ्रेन्ट हुने भयो, स्ट्रक्चरली, फिजिकल्ली, फिजियोलोजिकल्ली पनि धेरैवटा फ्याक्टर्सहरू छ डिफ्रेन्ट गर्नको लागि होइन।
हजुर
अब फिमेलको स्किन कम्पेयर गरेर मेलको स्किनसँग कम्पेयर गर्ने हो भने पनि हल्का थिकर हुन्छ, अब 20 to 25 times नै थिकर हुन्छ भनेर भन्छ मेलको स्किन होइन। किन भन्दा मेलको स्किनमा चाहिँ हायर अमाउन्ट अफ कोलाजिनहरू हुन्छ, इलास्टिनहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ थिकनेस बढी हुने भयो। सिबम प्रोडक्सनहरू पनि मेलकोमा धेरै हुन्छ, किन भन्दाखेरि उनीहरूकोमा चाहिँ टेस्टोस्टेरोन धेरै हुन्छ, अनि त्यो भएको भएर उनीहरूको स्किन ओइली पनि हुन्छ, उनीहरूको चाहिँ हाई टेन्डेन्सी फर एक्नी हुन्छ।
हजुर,
फिमेलको स्किन चाहिँ कम्पेरिटिभली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सानो ओइल ग्ल्यान्ड्सहरू हुन्छ, तर हर्मोनल फ्लक्चुएसन चाहिँ फिमेलकोमा चाहिँ धेरै हुन्छ मेन्स्ट्रुअल साइकल्सहरूले गर्दाखेरि। फिमेलको स्किन अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोर सेन्सिटिभ हुन्छ हर्मोनल फ्लक्चुएसनहरूको कारणले गर्दाखेरि, प्लस ड्राइनेसको लागि पनि मोर प्रोन हुन्छ फिमेलको स्किन चाहिँ, त्यो एजको कारणले गर्दाखेरि अथवा हर्मोनल फ्लक्चुएसनको कारणले गर्दाखेरि चाहिँ।
यस, मेनोपज पछि एकदमै ड्राई भएको छ स्किन भनेर।
हजुर, मेनोपज पछि चाहिँ धेरै ड्राई पनि हुन्छ, थिन पनि हुन्छ स्किन। अनि त्यसपछि त्यो भएपछि चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि मेल चाहिँ युजली चाहिँ ग्रेजुअली चाहिँ एज हुन्छ उनीहरू फिमेलको कम्पेरिजनमा, किन भन्दाखेरि चाहिँ अघि भने जस्तै उनीहरूकोमा कोलाजेन र इलास्टिन चाहिँ बढी हुन्छ होइन।
लकी रहेछ मेलहरू।
हजुर, धेरै लकी होइन। तर अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ मेलहरूको चाहिँ बियर्ड हुन्छ, बियर्डहरू फ्रिक्वेन्टली सेभ गर्नु पऱ्यो होइन, त्यो भएको भएर स्किन चाहिँ इरिटेटेड हुन्छ, रेजर बम्प्सहरू आउन सक्छ अथवा इन्ग्रोन हेयरहरू चाहिँ मेलको स्किनमा चाहिँ बढी देखिन्छ।
हजुर, ट्रु। सो आजकल चाहिँ एकदमै हाइपमा आइरहेको छ ग्लास स्किन र एक्वा स्किन, त्यसको बारेमा भनिदिनुहोस् अलि।
हजुर, धेरै नै हाइपमा आइरहेछ है। ग्लास स्किन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एकदम स्मुथ, क्लियर, लुमिनस स्किन, जुन चाहिँ के हुन्छ भने कम्पेयर चाहिँ प्लेन अफ ग्लाससँग कम्पेयर गरिरहेको हुन्छ। यो चाहिँ युजली चाहिँ कहाँबाट ओरिजिनेट भयो भन्दाखेरि आजकल चाहिँ धेरै कोरियन ट्रेन्ड्सहरू आइरहेछ होइन, कोरियन ब्युटी ट्रेन्ड्सहरूबाट चाहिँ ओरिजिनेट भयो र वर्ल्ड वाइड पपुलारिटी पनि गेन गरिरहेको छ यसले चाहिँ। यसमा चाहिँ खास के हुन्छ भन्दाखेरि चाहिँ युजली चाहिँ एकदम स्मुथ टेक्स्चर्सहरू हुन्छ, मिनिमम पोर्सहरू हुने भयो। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि रफनेसहरू हुँदैन। अनि अर्को चाहिँ इभन टोन हुन्छ, कुनै पनि रेडनेस, पिगमेन्टेसन अथवा डिस्कलरेसन्सहरू केही पनि हुँदैन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै वेल मोइस्चराइज स्किन हुन्छ, वेल हाइड्रेटेड स्किन हुन्छ ग्लास स्किन चाहिँ। अनि एक्वा स्किन चाहिँ एकदम इन्टेन्सली हाइड्रेटेड हुन्छ। यो ग्लास स्किन भन्दा पनि एकदम म्याक्सिममली हाइड्रेटेड स्किनलाई चाहिँ हामीले चाहिँ एक्वा स्किन भनेर भन्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै इन्टेन्सली हाइड्रेटेड भएको भएर स्किन हेर्दाखेरि पनि, फिल गर्दाखेरि पनि वेल मोइस्चराइज हुन्छ, एकदम नेचुरल युथफुल लुकहरू आउँछ। ओइलियर, युजली ओइलिनेसहरू जुन हुन्छ त्यो पनि हुँदैन हाइड्रेटेड भएको भएर होइन। स्मुथ, सफ्ट, सप्पल हुन्छ स्किन चाहिँ। अनि हाइड्रेसनले गर्दाखेरि चाहिँ इलास्टिसिटी पनि इम्प्रुभ भएको भएर चाहिँ एकदम बाउन्सी, हेल्दी टेक्स्चर्सहरू चाहिँ स्किनमा आउने हुन्छ।
ओके।
दुइटाको बिचमा खासै धेरै डिफ्रेन्स त छैन। युजली चाहिँ के भन्छ, आउटकममा मात्रै हल्का अलिकति डिफ्रेन्ट हुने हो, किनभने ग्लास स्किन भनेको चाहिँ एकदम फ्ललेस पर्फेक्सन जस्तो भयो होइन। ग्लास स्किन चाहिँ युजली म्याक्सिमम् हाइड्रेटेड भयो प्लस वेल मोइस्चराइज स्किन चाहिँ एक्वा स्किन भयो।
Aqua skin. र टेक्स्चर त एक्चुली नर्मल हो नि हाम्रो स्किनमा, राइट?
हजुर, यो चाहिँ युजली कोरियन ब्युटी ट्रेन्ड्सबाट आएको भएर चाहिँ हजुर यस्तो भयो, ट्रेन्डिङ भयो एकदमै।
आएको भएर ट्रेन्डिङ भएछ धेरै। राइट।
हजुरहरूलाई पनि यस्तो स्किन चाहिन्छ भने चाहिँ हामीसँग do visit.
Okay.
Okay, I have a question है। आजकल चाहिँ अब हाम्रो हेल्दी चोइस हस्पिटलमा पनि आइराख्नु भएको पेसेन्ट्सहरू जुन चाहिँ मिड एडल्ट्सहरूतिर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ धेरै प्रिम्याच्योर एजिङको बारेमा कुराहरू गरिराख्नु भएको हुन्छ होइन, त्यसको बारेमा हल्का एक्सप्लेन गरिदिनुहोस् न, के हो प्रिम्याच्योर एजिङहरू?
ओके, सो एजिङको प्रोसेसमा चाहिँ हामीले के देख्छ भने पहिला हाम्रो फाइन लाइन्सहरू बन्छ, त्यसपछि रिङ्कल्सहरू आउँछ, रिङ्कल्स चाहिँ डिपर हुँदै जान्छ, अनि त्यसपछि स्किनहरू लुज भएर स्यागिङ हुन्छ, यहाँ झुन्डेको जस्तै हुन्छ, राइट?
हजुर हजुर
अनि त्यसपछि पिगमेन्टेसनहरू पनि अलिक बढी देख्न थाल्छ है। अब यो सबै साइन्सहरू आफ्नो एजभन्दा नि अलि यङ एजमा, जस्तै ट्वेन्टिज थर्टिजमै नि देख्न थाल्यो भने त्यसलाई चाहिँ हामीले प्रिमेच्योर एजिङ भन्छ कि एजभन्दा अगाडि नै आएको साइन्सहरू है।
हजुर हजुर।
अब यसलाई चाहिँ नि प्रिभेन्ट गर्न चाहिँ फर्स्ट एन्ड फरमोस्ट तपाईँको स्किन केयर रुटिन डेली तपाईँ जे गर्नुहुन्छ घरमा त्यो एकदमै इम्पोर्टेन्ट छ। सो हजुरको स्किन टाइप थाहा हुनु पऱ्यो, हजुरले त्यो टाइप अनुसारको प्रडक्ट्सहरू युज गर्नु पऱ्यो।
अब स्किन एजिङ भनेको त्यस्तो रहेछ होइन, अब यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ त हामीले?
फर्स्ट एन्ड फरमोस्ट तपाईँले चाहिँ नि स्किन केयर एकदमै राम्रो गर्नु पऱ्यो।
हजुर
तपाईँ डेली घरमा के गर्नुहुन्छ त्यसमा चाहिँ तिनवटा बेसिक हुन्छ, face wash for oily skin or cleanser for dry skin, त्यसपछि मोइस्चराइज गर्नु पऱ्यो ओइली स्किन पनि ड्राई स्किन पनि, अनि सनस्क्रिन लाउनु पऱ्यो सन प्रोटेक्सनको लागि।
हजुर।
त्यसलाई चाहिँ हामी रिअप्लाई पनि गर्नु पऱ्यो दिउँसो, अनि राति चाहिँ नि फेरि you have to wash your face and apply moisturizer. Then when you are in your twenties तपाईँले चाहिँ एउटा एन्टिअक्सिडेन्ट सिरमहरू युज गर्दा हुन्छ, जसमा चाहिँ भिटामिन सी, भिटामिन ई जस्तो सुरु गर्दा हुन्छ। Then when in your thirties तपाईँले चाहिँ रेटिनल सिरमहरू एड गर्नु मिल्छ। रेटिनल चाहिँ हाम्रो एन्टी एजिङ इन्ग्रिडियन्ट भन्छ, त्यसले चाहिँ नि नयाँ स्किन सेल्सहरू फर्म गर्न हेल्प गर्छ है। अनि स्किन केयरको साथै हजुरको डाइट पनि हेल्दी हुनु पऱ्यो है, ब्यालेन्स डाइट खानु पऱ्यो every day, adequate water intake हुनु पऱ्यो। अनि पछि लाइफस्टाइल पनि हेल्दी चोइसेसहरू गर्नु पऱ्यो, जस्तै स्मोकिङ, एल्कोहल चाहिँ अलि रेस्ट्रिक्ट गर्नु पऱ्यो, रेगुलर एक्सर्साइजहरू गर्नु पऱ्यो, स्लिप पनि राम्ररी एडिक्वेटली मिलाउनु पऱ्यो स्लिप रुटिन।
हाम्रो हेल्दी चोइसमा चाहिँ हामीले प्रिम्याच्योर एजिङको लागि चाहिँ के के ट्रिटमेन्ट गर्न सक्छौँ?
ओके, सो फर्स्ट हजुर कन्सल्टेसनको लागि आउनु पऱ्यो, हामीले तपाईँहरूको स्किनहरू चेक गर्नु पऱ्यो, राइट? त्यसपछि चाहिँ हजुरको स्किन टाइप हेरेर होइन, स्किन कन्डिसन हेरेर we can recommend you hydrafacial, chemical peel, injection botox हुन्छ रिङ्कल्सको लागि, then laser रिसर्फेसिङ गर्नु मिल्छ, then pico laser गर्नु मिल्छ पिगमेन्टेसन्सहरू कम गर्नलाई, and then we can also go for MFU skin टाइटनिङको लागि।
ओके, अनि अब बोटक्सको बारेमा भन्नुभयो होइन, बोटक्सको बारेमा, बोटक्स भनेको के हो, बोटक्सले कसरी काम गर्छ, हल्का इलाबोरेट गरिदिनुहोस् न।
ओके, सो इन्जेक्सन बोटुलियम टक्सिनको लागि नि हामीले बोटक्स भन्छौँ होइन, it's very common name, सबैले चिन्नुहुन्छ यो नाम।
हजुर
सो बोटक्सले चाहिँ तपाईँको मेन चाहिँ मसल रिल्याक्स गरिदिन्छ कि। सो हजुरको फेसियल एक्सप्रेसन गर्ने बेलामा मसल कन्ट्र्याक्ट हुन्छ नि होइन, त्यो मसल कन्ट्र्याक्ट भएपछि स्किन पनि सँगै कन्ट्र्याक्ट हुन्छ and that is what forms wrinkle है।
हजुर
अब मसलै रिल्याक्स भयो भने स्किन पनि खुम्चिँदैन, सो तपाईँको रिङ्कल पनि देखिँदैन, फर्म हुँदैन। सो यो चाहिँ हामीले जहाँ जहाँ तपाईँको रिङ्कल फर्म हुन्छ त्यहाँ चाहिँ इन्जेक्ट गर्ने हो कि, एकदमै सानो इन्जेक्सन हुन्छ, it's not that very painful होइन, भेरी टलरेबल हुन्छ।
हजुर हजुर।
सो हामीले चाहिँ यो तपाईँको फोरहेडमा गर्नु मिल्छ, फ्राउन लाइन्स, आइजको साइडमा, अनि तपाईँको अब गमी स्माइल छ भने त्यसलाई पनि कम गर्नु मिल्छ, अनि ड्रुपिङ लिप्सहरूलाई गर्नु मिल्छ, तपाईँको यो यहाँ म्यासेटर एकदमै स्ट्रङ छ भने यहाँ पनि गर्नु मिल्छ अलिक स्लिमिङको लागि होइन। यो चाहिँ सबै एस्थेटिक इन्डिकेसन्सहरू भयो है। मेडिकल इन्डिकेसन पनि हुन्छ कि बोटक्सको, जस्तै तपाईँको एक्सेसिभ स्वेटिङ हुन्छ अन्डरआर्ममा अरू तपाईँको पाम्समा अरू सोल्समा, त्यहाँ पनि बोटक्स इन्जेक्सन गरेर हजुरको स्वेटिङलाई चाहिँ कन्ट्रोल गर्नु मिल्छ।
हजुर, अब यो बोटक्स लगाइसकेपछि यसको रिजल्ट कतिसम्म लास्ट गर्छ, फेरि हामीले कति पछि चाहिँ लगाउनु पर्ने हुन्छ?
हजुर। ओके, हजुर। सो आज मैले बोटोक्स लगाएँ भने तपाईँको आजको भोलि नै रिङ्कल कम हुने चाहिँ हुँदैन होइन, यसको टाइम चाहिँ लाग्छ रिजल्ट देखाउनलाई। सो स्टार्टिङमा चाहिँ 3-4 दिनपछि चाहिँ बिस्तारै इफेक्ट सुरु हुँदै आउँछ अनि म्याक्सिमम् रिजल्ट चाहिँ तपाईँको 2 विक्समा देखिन्छ है। अनि यो रिजल्ट चाहिँ तपाईँको 4 to 5 or 6 मन्थसम्म लास्ट हुन्छ, depending on patient to patient है।
हजुर।
सो 4 मन्थ्सपछि फेरि हजुरको रिङ्कल अलिअलि देख्न थालेपछि you can again come for यो बोटोक्स इन्जेक्सन। सो त्यस्तो हेर्दाखेरि चाहिँ वर्षको तपाईँको दुईचोटि अरू लाइक तिनचोटि म्याक्सिमम् गरे पुग्छ कि बोटोक्स।
हजुर, बोटक्स लगाउनुभन्दा अगाडि र लगाएपछि के के केयर गर्नुपर्छ त? प्री अर पोस्ट केयरहरू के के गर्नुपर्छ बोटक्सको लागि?
ओके, सो बोटोक्स लगाउनुभन्दा अगाडि चाहिँ तपाईँको एनी प्रोसिजर्सहरू छ फेसमा, जस्तै भयो हाइड्राफेसियल भयो, माइक्रोनिडलिङहरू भयो होइन, त्यो चाहिँ 2 विक्स अगाडि नै गर्नुपर्छ है।
हजुर।
त्यसपछि हजुरले एक दिन अगाडि चाहिँ सकेसम्म एल्कोहल अनि पछि क्याफिन इन्टेकहरू अलिक कम गर्नुपर्छ, जस्तै कफीहरू भयो नि होइन धेरै।
हजुर।
अनि त्यसपछि बोटोक्स गर्ने दिनमा चाहिँ सकेसम्म मेकअप फ्री आउनु पऱ्यो हजुर होइन। अनि हजुरको थ्रेडिङ व्याक्सिङ अपोइन्टमेन्टहरू छ भने पनि त्यो पनि अब कि 2 विक्स अगाडि गर्नु पऱ्यो, 2 विक्स पछि गर्नु पऱ्यो बोटोक्सको। अनि बोटोक्स लगाइसकेपछि चाहिँ त्यो दिन चाहिँ तपाईँले फेसमा चाहिँ मसाजहरू गर्नु भएन। सो क्रिमहरू अब सनस्क्रिनहरू लाउँदाखेरि पनि एकदमै लाइट फिङ्गर्सले ड्याब ड्याब मात्रै गर्ने।
हजुर।
अनि पछि निहुरेर काम गर्नु भएन, 90 डिग्री बेन्ड गरेर होइन। मोबाइल हेर्दाखेरि पनि यस्तो मोबाइललाई सिधा राखेर हेर्नु पऱ्यो है। अनि सुत्दाखेरि चाहिँ नि साइडवेज थिचेर नसुत्ने होइन, सिधा यस्तो सिनारीमा टाउको राखेर सुत्नु पऱ्यो, त्यति हो। अनि पछि सो 24 hours to 48 hours चाहिँ नि एक्सर्साइज नगरेको बेटर हजुर।
के बोटक्स पछि चाहिँ हामीले मेकअपहरू युज गर्न मिल्छ कि मिल्दैन बोटक्स गरिसकेपछि?
बोटोक्स पछि चाहिँ 24 आवर्स पछि मात्रै मेकअप गर्नु भन्छौँ हामीले। जस्तै अघि मैले भने जस्तै बोटोक्स गरेपछि चाहिँ नि धेरै मसाज गर्नु हुँदैन कि त्यो इन्जेक्सन गरेको ठाउँमा। सो मेकअप गरेपछि त रिमुभ गरेर सुत्नु पऱ्यो नि होइन।
हजुर।
सो सकेसम्म 24 आवर्समा अभोइडै गर्नु भन्छ मेकअप।
ओके, अनि
लिपस्टिक आइलाइनर चाहिँ लगाउनुहुन्छ।
ठिक छ।
हजुर।
अनि भनेपछि यो सबै पेसेन्टहरूलाई सेफ छ त Botox injection?
Yes, it is FDA approved and it is very safe.
Botox सँगसँगै चाहिँ हामीले कुनै पनि अरू कस्मेटिक ट्रिटमेन्ट्सहरू अथवा कुनै प्रोसिडियर्सहरू एड गर्न मिल्छ कि मिल्दैन?
Yes, definitely गर्नु मिल्छ। बोटोक्स गरेको 2 विक्स पछि चाहिँ हजुरले chemical peel or micro needling or HIFU or MFU or even soprano नै गर्नु छ भने गर्नु मिल्छ।
हजुर, किनभने कति पेसेन्टहरूलाई त बोटक्स मात्रै सफिसियन्ट नभएर अरू ट्रिटमेन्टहरू पनि चाहिने हुन्छ होइन, त्यो भएको भएर।
हजुर, चाहिन्छ। Combination treatment is the best treatment भन्छौँ हामीले।
हजुर।
सो हेल्दी चोइस एस्थेटिक हस्पिटलमा सबभन्दा पपुलर प्रोसिजर भनेको केमिकल पिल हो है। So what is chemical peel अनि यसको कतिवटा टाइप्सहरू हुन्छ?
केमिकल पिल भनेको चाहिँ एउटा कस्मेटिक प्रोसिडियर हो होइन। यो चाहिँ अब पिलिङ एजेन्ट्सहरू युज गर्छौँ हामीले स्किनमा। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कन्ट्रोल वेमा एक्सफोलिएसन गरिदिन्छ, भनेको चाहिँ तपाईँको चाहिँ कन्ट्रोल वेमा चाहिँ स्किन चाहिँ अलिकति सुपरफिसियल लेयर चाहिँ निकालिदिन्छ होइन। यसले गर्दाखेरि चाहिँ हजुरको न्यू स्किन आउनलाई रिजेनेरेट गर्नको लागि उ गरिदिन्छ र युथफुल स्किनहरू, हेल्दी लुकिङ स्किनहरू देखिन्छ। अनि त्यसपछि यसको यो चाहिँ केमिकल पिलहरूको चाहिँ तिनवटा टाइपको छ मेनली चाहिँ होइन। त्यो चाहिँ स्किनको डेप्थ अनुसारले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिभाइड गरेको छौँ होइन। एउटा चाहिँ सुपरफिसियल पिल भन्छौँ, अर्को चाहिँ मिडियम पिल भन्छौँ र अर्को चाहिँ डिप पिल भन्छौँ।
हजुर।
हामीले कमनली हेल्दी चोइसमा चाहिँ सुपरफिसियल र मिडियम पिल गर्छौँ, डिप पिलहरू हामीले खासै धेरै गर्दैनौँ।
सो यो केमिकल पिलले चाहिँ कुन कुन कन्डिसनमा गर्नुहुन्छ अनि who is a good candidate and who is a bad candidate?
Usually अब गुड क्यान्डिडेट भनेको चाहिँ अब कसैको चाहिँ एक्नीहरू छ भने, एक्नी कम गर्नु छ भने एक्नीको लागि गर्न सकिन्छ, एक्नी स्कार्सको लागि बेटर हुन्छ।
हजुर।
हजुरहरूको ब्याक एक्नी छ भने त्यसको लागि पनि गर्न मिल्यो होइन। पिगमेन्टेसनहरूको कन्डिसन्सहरू छ, चायापोतोहरू छ, त्यसलाई कम गर्न मिल्यो। ट्यानिङहरू भएको छ, कुनै सन ड्यामेजहरू छ भने यो चाहिँ अब बडी ट्यानिङहरूको लागि पनि युज गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ हजुरलाई चाहिँ इभन टेक्स्चर्सहरू गर्नु छ, इभन टोन गर्नु छ स्किनमा भने चाहिँ अथवा ब्राइटनिङ एफेक्टको लागि पनि गर्न सकिन्छ।
हजुर।
अरू बडी पार्ट्सहरू हजुरको यो एल्बोहरू डार्क भएको छ, निहरू डार्क छ भने त्यसको लागि पनि चाहिँ ब्राइटनिङको लागि गर्छौँ हामीले। अर्को भनेको चाहिँ यो डार्क सर्कल कमनली मान्छेहरूको भइरहेको हुन्छ, त्यसको लागि पेरिअकुलर पिलहरू पनि गरिरहेको हुन्छ। अर्को भनेको चिकन स्किन हुन्छ कतिको, त्यसको लागि पनि हामीले केमिकल पिल गर्न सक्छौँ।
हजुर। So face, body, dark circles सबैलाई हुन्छ।
सबैको लागि चाहिँ ओभरअल सबैको लागि चाहिँ ट्रिटमेन्टको लागि चाहिँ।
अनि कसले चाहिँ नि केमिकल पिल गर्नुहुन्न?
केमिकल पिल गर्न नहुने भनेको चाहिँ युजली प्रेग्नेन्ट पेसेन्टहरू अथवा कोही ल्याक्टेटिङ हुनुहुन्छ भने उहाँहरूमा गर्न मिलेन होइन। अनि कसैको चाहिँ एक्टिभ इन्फेक्सन्सहरू जुन पार्टमा हामीले गर्न खोजिरहेको छ त्यो पार्टमा भाइरल अरू ब्याक्टेरिया इन्फेक्सन्सहरू छ भने त्यस्तो पेसेन्ट्सहरूमा गर्न मिलेन। सनबर्नहरू भएको छ भने गर्न मिलेन, सन सेन्सिटिभिटीहरू छ भने गर्न मिलेन, अथवा कसैले चाहिँ मेडिकेसन खाइराख्नु भएको हुन्छ यो पिम्पल्सहरूको लागि आइसोट्रेटिनोइन भन्ने औषधि खाइराख्नु भएको छ अथवा कुनै पनि फोटोसेन्सिटाइजिङ मेडिकेसन्सहरू खाइराख्नु भएको छ भने त्यस्तो पेसेन्टलाई पनि गर्न मिलेन। अनि कसैको चाहिँ यो किलोइडहरूको हिस्ट्री हुन्छ, कसैको चाहिँ स्कारिङहरूको हिस्ट्री हुन्छ, त्यस्तो पेसेन्ट्सहरूलाई पनि गर्न मिलेन।
हो, सो सबै कन्सल्टेसन गरेर नि डिसाइड गर्नुपर्छ।
हजुर, त्यो भएको भएर चाहिँ बिफोर कन्सल्टेसन गरिसकेपछि मात्रै हामीले चाहिँ गर्ने नगर्ने भनेर डिसाइड गर्छौँ।
ओके, अनि is it safe?
Yeah, it's completely safe. किन भन्दाखेरि चाहिँ हाम्रो स्किन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ महिना महिनामा चाहिँ आफै नै तपाईँको के भन्छ भने एक्सफोलिएसन भएर चाहिँ गइरहेको हुन्छ। यो केमिकल पिलले चाहिँ हाम्रो चाहिँ कन्ट्रोल वेमा चाहिँ एक्सफोलिएसन निकालिदिन खोजेको होइन, त्यो भएको भएर चाहिँ कम्प्लिटली सेफ प्रोसिडियर हो यो चाहिँ है।
अनि धेरैजनाले बेनिफिट पनि सोध्छ यसको, अनि कति सेसन्सहरू गर्नुपर्छ पनि सोध्नुहुन्छ, त्यसको बारेमा भन्।
केमिकल पिलको बेनिफिट चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ युजली चाहिँ एक्ने छ भने एक्ने कम गर्ने भयो, एक्ने स्कार्सहरू पनि कम गर्छ है। अर्को भनेको चाहिँ पिगमेन्टेसन बिस्तारै फेड गर्दै लिएर जान्छ, सेसन्सहरू चाहिन्छ तर बिस्तारै फेड गर्दै जान्छ। सन ट्यानिङहरू पनि कम गर्ने भयो, स्किन इभन टोन बनाउन हेल्प गर्छ, ब्राइट एन्ड स्किन गर्छ। अनि अर्को भनेको कोलाजन स्टिमुलेसन्सहरू गर्न हेल्प गर्छ, पोर्सहरू मिनिमाइज गर्छ। युजली चाहिँ बेनिफिट्सहरू चाहिँ यस्तो नै हुन्छ केमिकल पिल्सको। युजली सेसन्सको कुरा गर्दाखेरि चाहिँ हामीले पहिला सुरु चाहिँ स्किन कन्सल्टेसन गर्नुपर्ने हुन्छ। स्किन कन्डिसन के छ, के को लागि हामीले केमिकल पिल गर्न खोजेको, त्यो अनुसारले चाहिँ हामीले चाहिँ सेसन युजली चाहिँ सेसन यति सेसन चाहिन्छ भनेर भन्छ। एक्ज्याक्टली फिक्स यति नै सेसन हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो कन्डिसन अनुसारले पेसेन्टको कन्डिसन, स्किन टाइप कस्तो छ, के कन्सर्नको लागि गर्न खोज्नुभएको, त्यो अनुसारले चाहिँ हामीले सेसन डिसाइड गर्छौँ है।
हजुर।
युजली चाहिँ हामीले यो प्रोसिडियर चाहिँ 2 to 4 विक्सको इन्टरभलमा चाहिँ गर्छौँ। यो चाहिँ अब कम्प्लिटली सेफ प्रोसिडियर भएको हुन्छ, तर 7 डेजसम्म चाहिँ हजुरले अलिकति केयर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हजुरको चाहिँ 7 डेजसम्म चाहिँ सन प्रोटेक्सन्सहरू गर्नुपर्ने हुन्छ। हामीले केमिकल पिल गरेको चाहिँ 2 to 3 डेजमा चाहिँ हल्का ड्राइनेसहरू हुन्छ, फ्लेकिनेसहरू हुन्छ, कतै कतै कुनै कुनै पार्टमा चाहिँ स्किन पिलिङ भएर आइरहेको हुन्छ। यो चाहिँ तपाईँको के हुन्छ भने बिस्तारै कम हुँदै जान्छ। त्यो भएको भएर चाहिँ 7 डेजको चाहिँ एकदम केयर गर्नु, सन प्रोटेक्सन्सहरू गर्नु, मोइस्चराइजर सनस्क्रिनहरू फ्रिक्वेन्टली लगाउनु भनेर भन्छौँ है।
ओके ओके, सो हरेक प्रोसिजरको pre care or and post care चाहिँ भनिदिनुहोस् न।
हामीले यो गर्दाखेरि चाहिँ बेटर हुन्छ। ओके, प्री केयर र पोस्ट केयर चाहिँ कुनै पनि प्रोसिडियर पछि चाहिँ प्री केयर पनि इम्पोर्टेन्ट हुन्छ, पोस्ट केयर पनि इक्वली नै इम्पोर्टेन्ट हुन्छ प्रोसिडियर पछि है। प्री केयरको लागि चाहिँ युजली चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले एकदमै धेरै सन एक्सपोजरहरू गरेको छौँ भने त्यसलाई कम गर्नुपर्ने, युजली कम गर्नुपर्छ। जेन्टल क्लेन्जर, मोइस्चराइजर्सहरूतिर स्विच गर्नु पर्यो, सनस्क्रिन पनि फ्रिक्वेन्टली एप्लाई गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ कुनै पनि एक्टिभ इन्ग्रिडियन्ट्सहरू जस्तै रेटिनोल्सहरू युज गरिरहेको छ भने त्यसलाई पनि स्टप गर्नुपर्ने हुन्छ। युजली व्याक्सिङहरू अथवा थ्रेडिङहरू गरेको छ भने युजली 2 to 3 days अगाडि
so कति दिन स्टप गर्ने एक्टिभ इन्ग्रिडियन्ट्सहरू?
एक्टिभ इन्ग्रिडियन्ट्सहरू युजली 3 डेज अगाडि जस्तो स्टप गरेको चाहिँ बेटर हुन्छ।
ओके ओके,
अनि अर्को भनेको चाहिँ हामीले थ्रेडिङ, व्याक्सिङहरू अघि मैले भने जस्तै चाहिँ त्यो चाहिँ युजली चाहिँ 2 to 3 days अगाडि गर्नुभयो भने बेटर हुन्छ। अनि अरू कुनै पनि प्रोसिडियर्सहरू गर्नुभएको छ, लेजरहरू अथवा माइक्रोडर्मा एब्रेजनहरू अथवा कुनै पनि प्रोसिडियर्सहरू गर्नुभएको छ भने चाहिँ यो चाहिँ युजली 1 to 2 विकको ग्याप राखेको चाहिँ बेटर हुन्छ। पोस्ट केयरको कुरा गर्दाखेरि चाहिँ पोस्ट केयरमा चाहिँ मेन चाहिँ सन एक्सपोजरको कुरा आउँछ। सनबाट चाहिँ एकदमै बचेको बेटर हुन्छ। हजुरले मोइस्चराइजर, सनस्क्रिन फ्रिक्वेन्टली लगाउनु पऱ्यो, 2 2 आवरली लगाउनु पर्छ। त्यसपछि जेन्टल क्लेन्जर्सहरू युज गरेको बेटर हुन्छ।
हजुर।
एक्टिभ इन्ग्रिडियन्ट्सहरू युजली चाहिँ 5 days to 7 days पछि युज गर्नुभयो भने बेटर हुन्छ। अनि यो एक्सर्साइज, हेभी एक्सर्साइजहरू गर्नुहुन्छ अनि सोनाहरू अथवा हट सावरहरू लिनुहुन्छ भने यो चाहिँ युजली 2 to 3 days पछि गरेको बेटर। मेकअपहरू usually 1 to 2 days avoid गरेको बेटर हुन्छ। हाम्रो हेल्दी चोइसमा चाहिँ अब कमनली हुने अर्को प्रोसिडियर भनेको चाहिँ पिको लेजर हो। अब यो पिको लेजर भनेको के हो, कसरी काम गर्छ, के के डिजिजहरू अथवा के के कन्डिसन्सहरूमा चाहिँ पिको लेजर गर्न मिल्छ, हल्का एक्सप्लेन गरिदिनुहोस् न।
ओके, सो पिको लेजरको फुल नाम चाहिँ एनडियाग पिको सेकेन्ड लेजर हो। यसले चाहिँ लाइट एनर्जीले अरू लेजर एनर्जीले चाहिँ तपाईँको पिगमेन्ट्सहरूलाई टार्गेट गरेर ट्रिट गरिदिन्छ कि। So this can be use for tattoo removal होइन, पिगमेन्ट्सहरू हटाउनलाई। त्यसपछि हजुरको मेलाजमा पनि अलिक काम गर्न सक्छ, फ्रेकल्सहरू हटाउन काम गर्न सक्छ, बर्थ मार्क्सहरू कुनै कुनै छ भने त्यसमा पनि काम गर्छ। अनि पछि सोलर लेन्टिगोज भन्छ हामीले, घामले गरेर आएको पिगमेन्ट्सहरू, त्यसलाई पनि हटाउन काम गर्छ।
ओके, अब कमनली त हेल्दी चोइसमा ट्याटु रिमुभलहरू भइरहेको हुन्छ होइन।
हजुर,
अब यो ट्याटु रिमुभलमा चाहिँ कसरी काम गर्छ यो पिको लेजर?
सो फर्स्ट ट्याटु भनेको चाहिँ तपाईँको त्यो कलरफुल इङ्कलाई चाहिँ हजुरको स्किनको मिडल लेयर, डर्मिस लेयरमा राखेको हुन्छ नि होइन। सो यो इङ्कलाई चाहिँ हाम्रो यो लेजरले, पिको लेजरले चाहिँ नि ब्लास्ट गरिदिन्छ कि है। सो तपाईँको स्किनलाई चाहिँ केही पनि हार्म गर्दैन यसले, because यसको मेन टार्गेट पिगमेन्ट्स मात्रै हुन्छ। अनि यो पिगमेन्ट्स चाहिँ नि ब्लास्ट भएपछि चाहिँ सानो सानो पार्टिकल्समा कन्भर्ट हुन्छ। अनि यो पार्टिकल्सलाई चाहिँ तपाईँको स्किनले नै खाइदिन्छ कि, खाएर अनि पछि फालिदिन्छ होइन।
हजुर,
सो यो प्रोसेस चाहिँ एकदमै ग्रेजुअल हुन्छ कि, आज सेसन्सहरू चाहिन्छ कि यो इङ्कहरू घटाउनलाई।
ट्याटुको लागि चाहिँ सेसन्सहरू चाहिँ कति चाहिन्छ ट्याटु रिमुभलको लागि चाहिँ?
So healthy choice aesthetic hospital चाहिँ one of the best pico laser आएको छ फर ट्याटु रिमुभल। अब ट्याटु रिमुभल चाहिँ केसमा भर पर्छ भने चाहिँ तपाईँको ट्याटु प्रोफेसनल आर्टिस्टले गरेको हो कि एमेच्योर आर्टिस्टले गरेको हो होइन। सो प्रोफेसनल आर्टिस्टको इङ्कहरू एकदमै राम्रो हुन्छ होइन। प्लस उहाँहरूले चाहिँ कुन चाहिँ लेभलसम्म इङ्क पठाएको छ, सो सुपरफिसियल लेभलमा छ कि डिपर लेभलमा छ स्किनको है। अनि कतिवटा कलर्सहरू युज गर्नुभएको छ, त्यसपछि हजुरको ट्याटुको साइजमा पनि भर पर्छ होइन। तपाईँको बडी पार्ट्स कुन चाहिँ एरियामा छ त्यसमा पनि भर पर्छ। प्लस हजुरको ट्याटु एजमा पनि भर पर्छ, रिसेन्ट ट्याटु हो कि ओल्ड ट्याटु हो होइन। यो सबै फ्याक्टर्सहरूले चाहिँ हजुरको डिटर्माइन गर्छ कि सेसन कति पर्छ भनेर। सो एक्ज्याक्ट यति सेसन लाग्छ चाहिँ भन्नु मिल्दैन होइन, because धेरै फ्याक्टर्सहरू कन्सिडर गर्नुपर्छ यसको लागि। अनि पछि हामीले चाहिँ नि एभ्री सेसन 4 to 6 विक्सको ग्यापमा राख्नै पर्छ कि, because मैले भने जस्तै हजुरको स्किनले नै तपाईँको त्यो इङ्क पार्टिकल्सहरूलाई डाइजेस्ट गरिदिन्छ भने नि त्यसलाई चाहिँ हामीले टाइम दिनुपर्छ कि स्किनलाई। सो 4 to 6 विक्सको ग्यापमा सेसन गर्दै जानुपर्छ। अनि पछि ट्याटु चाहिँ फेड हुँदै जान्छ। फेड भएपछि चाहिँ पर्मानेन्टली रिमुभ हुन्छ हजुरको।
ओके, भनेपछि त ट्याटुलाई टाइम लाग्ने भयो। धेरै पेसेन्ट्सहरूले चाहिँ वान सेसनमै जान्छ भनेर आउनुहुन्छ, तर टाइम लाग्छ ट्याटुको लागि चाहिँ, सेसन वाइज लाग्ने भयो है।
हजुर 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 हजुर। अनि पछि तपाईँको इङ्कहरू सबै उडिसकेपछि हजुरको अलिकति मार्क्सहरू बाँकी हुन्छ कि, त्यो चाहिँ नि तपाईँको निडलिङहरू गरेर भएको हुन्छ होइन। सो स्याडो ट्याटु भन्छ नि हामीले, या त्यस्तो भइसकेपछि चाहिँ हामीले फेरि CO2 fractional laser गर्दा हुन्छ कि, त्यसले चाहिँ तपाईँको ब्लेन्डिङ गरिदिन्छ कि त्यसलाई।
हजुर
Yes. So Doctor Smriti, let's talk about another procedure.
हजुर, okay.
So CO2 laser भनेको चाहिँ के हो?
CO2 laser भनेको चाहिँ एउटा लेजर डिभाइस हो है। यसमा चाहिँ दुईवटा ऊ हुन्छ, एउटा चाहिँ एब्लेटिभ पार्ट हुन्छ, अर्को चाहिँ फ्रेक्सनल पार्ट हुन्छ। एब्लेटिभले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एब्लेटिभ पार्टले चाहिँ लेजरको लाइट चाहिँ तपाईँको सिङ्गल लाइट मात्रै पास हुने भयो होइन। त्यसले चाहिँ सुपरफिसियल अब जुन स्किन टार्गेटेड स्किन छ अथवा कुनै पनि स्किन कन्सर्न छ भने चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ सुपरफिसियल स्किनलाई चाहिँ रिमुभ गरिदिने भयो। जस्तै अब स्किन ट्यागहरू भयो, वाट्सहरू भयो अथवा सेबोरिक केराटोसिसहरू छ भने त्यसलाई चाहिँ रिमुभ गर्नलाई हेल्प गर्यो। फ्रेक्सनल पार्टको चाहिँ कस्तो हुन्छ भने फ्रेक्सनल ह्यान्डलको चाहिँ लेजर बिम्सहरू चाहिँ मल्टिपल स्मल बिम्सहरूमा चाहिँ स्क्याटर भएको हुन्छ। अब त्यसको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि हेल्दी स्किनको बिच चाहिँ इन्टरभल गरेको हुन्छ, laser beam plus healthy skin plus laser beam चाहिँ आएको हुन्छ। यसले चाहिँ मेनली चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कोलाजन स्टिमुलेसन्सहरूको लागि चाहिँ हेल्प गर्छ। त्यही भएको भएर चाहिँ यो के को लागि युज गर्छौँ भन्दाखेरि चाहिँ मैले चाहिँ स्कार्सहरूको लागि युज गर्छु। एक्ने स्कार्सहरू भयो अथवा सर्जिकल स्कार्सहरू भयो।
फ्रेक्सनल पार्ट चाहिँ हजुर, ओके।
हजुर, फ्रेक्सनल पार्ट चाहिँ हामीले यो सर्जिकल स्कार अथवा ट्रमाटिक स्कार्सहरू छ होइन, स्ट्रेच मार्क्सहरू छ, कसैलाई चाहिँ ओपन पोर्सहरूको कन्सर्नहरू छ भने त्यसलाई पनि पोर्स मिनिमाइज गर्नको लागि युज गर्न सकिन्छ अथवा स्किन रिसर्फेसिङको लागि पनि युजफुल हुन्छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ कोलाजेनहरू स्टिमुलेसन गर्ने भएको भएर चाहिँ स्किन रिसर्फेसिङको लागि पनि युजफुल हुन्छ।
अनि स्ट्रेच मार्क्सहरूलाई पनि काम गर्छ यसले?
हजुर, स्ट्रेच मार्क्सहरूलाई पनि यो फ्रेक्सनल ह्यान्डलले चाहिँ स्ट्रेच मार्क्सहरूको लागि पनि काम गर्छ। अब सेसन्सहरू चाहिँ रिक्वायर गर्छ होइन, युजली चाहिँ मन्थली सेसन्स वाइज गर्छौँ हामीले, तर यो चाहिँ सेसन वाइज बिस्तारै हजुरको स्किनमा चाहिँ ब्लेन्डिङ भएर आउँदै जान्छ।
ओके, कतिवटा सेसन्स गर्नुपर्ने हुन्छ CO2 लेजर्सको?
सेसन चाहिँ एक्ज्याक्टली फिक्स सेसन चाहिँ अहिले भन्न चाहिँ मिल्दैन होइन, किनभने पेसेन्टको अब स्किन पनि हेर्नु पऱ्यो, कन्सर्न के को लागि गर्न खोज्नु भएको छ त्यो अनुसारले चाहिँ सेसन चाहिँ त्यो अनुसारले चाहिँ हामीले चाहिँ डिसाइड गर्छौँ होइन।
हजुर।
अहिले नै एक्ज्याक्टली यति नै फिक्स सेसन भनेर चाहिँ भन्न चाहिँ मिल्दैन।
ओके, अनि कति इन्टरभलको ग्यापमा गर्नुपर्छ फ्रेक्सनल लेजर चाहिँ?
फ्रेक्सनल लेजर चाहिँ मन्थली इन्टरभलमा गर्छौँ हामीले, किनभने स्किनलाई पनि रिजेनेरेसन गर्नको लागि टाइम दिनुपर्छ, त्यो भएको भएर मन्थली गर्छौँ।
ओके,
अब एब्लेटिभ ह्यान्डल्स युज गरेको छ भने चाहिँ हामीले जस्तो वाटहरू मोल्सहरू गरेको छौँ भने चाहिँ युजली चाहिँ सिङ्गल सेसन नै हुन्छ त्यो चाहिँ होइन।
हजुर
अब मोलहरूको केसेसमा चाहिँ कुनै कुनै केसेसहरूमा चाहिँ रिटच पनि गर्नुपर्ने हुन्छ, तर युजली चाहिँ वान टाइम प्रोसिड्युर हुन्छ यिनीहरू चाहिँ।
हजुर हजुर। Okay, so CO2 laser painful हुन्छ?
पेनफुल, माइल्डली पेनफुल हुनसक्छ, तर नमिङ क्रिमहरू युज गर्छ, किन भन्दाखेरि लेजर त अब लेजर लाइट भयो त्यो चाहिँ हिटको रूपमा आउने भएको भएर चाहिँ हल्का हल्का माइल्ड बर्निङ सेन्सेसन जस्तो अथवा टिङ्लिङ सेन्सेसन जस्तो फिल हुनसक्छ पेसेन्टलाई, तर युजली हामीले नमिङ क्रिमहरू लगाइदिन्छौँ, त्यो भएको भएर खासै केही पनि पेन फिल हुँदैन।
So it's very tolerable.
हजुर, tolerable हुन्छ।
Okay, अनि CO2 fraction laser जस्तै हाम्रो माइक्रो निडलिङ पनि छ नि होइन, त्यसको डिफ्रेन्स चाहिँ के हो?
हजुर। CO2 fractional laser भनेको चाहिँ अब लेजर डिभाइसबाट गर्ने भयो होइन। माइक्रो निडलिङमा चाहिँ हाम्रो चाहिँ निडल्सहरू हुन्छ, सानसानो निडल्सहरू हुन्छ, त्यसबाट गर्ने भयो। अनि त्यसपछि यो फ्रेक्सनल लेजर चाहिँ अब यो चाहिँ सुपरफिसियल स्किनदेखि डिपर स्किनसम्म पनि युजफुल हुने भयो। माइक्रो निडलिङ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ superficial to moderate level of disease condition अथवा त्यो स्किनलाई मात्रै टार्गेट गर्ने भयो होइन। युजली चाहिँ फ्रेक्सनल लेजरहरू चाहिँ डिप स्कार्सहरू अथवा डिपर टिस्युजहरूसँग इन्भल्भ भएको कुराहरूलाई चाहिँ बेटर हुने भयो माइक्रो निडलिङ भन्दा पनि।
हजुर हजुर, ओके। अनि माइक्रो निडलिङ विथ पिआरपीको बारेमा अलि भनिदिनुहोस् न।
हजुर, माइक्रो निडलिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कन्ट्रोल वेमा माइक्रो इन्जुरिज गर्छौँ होइन। माइक्रो निडलिङ भनेको एउटा पेन जस्तो डिभाइस हुन्छ, त्यसमा चाहिँ हजुरको 12देखि 15वटासम्म निडल्सहरू हुन्छ होइन। त्यसले चाहिँ हाम्रो चाहिँ कन्ट्रोल वेमा माइक्रो इन्जुरिजहरू गरिदिन्छ। त्यसले चाहिँ अब कोलाजेनहरू स्टिमुलेसन्सहरू गर्नको लागि चाहिँ हेल्पफुल हुन्छ। त्यसमाथि चाहिँ हामीले पिआरपी लगायो भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अझै इफेक्टिभली कोलाजेनहरू स्टिमुलेसन गर्नको लागि हेल्प गर्छ, प्लस सुदिङ इफेक्ट पनि दिन्छ त्यसले चाहिँ।
Okay, thank you.
Welcome. अब अर्को प्रोसिडियरतिर जाउँ होइन। अहिले चाहिँ यो एमएफयु भनेर चाहिँ एकदमै हाइपमा आइरहेछ, चलि पनि रहेछ होइन। यो एमएफयु भनेको चाहिँ के हो, कस्तो प्रोसिडियर हो?
हजुर, ओके, एमएफयु भनेको चाहिँ एउटा एनर्जी डिभाइस हो। यसले चाहिँ तपाईँको स्यागिङ स्किन जस्तो झुन्डेको स्किनहरूलाई चाहिँ नि टाइटनिङ र लिफ्टिङ गरिदिन्छ है। सो यसमा चाहिँ तपाईँको अल्ट्रासाउन्ड एनर्जी वेभ्सहरू हुन्छ। यसले चाहिँ तपाईँको स्पेसिफिक स्किन लेयरलाई टार्गेट गरिदिन्छ अनि हिट दिन्छ। त्यो हिटले चाहिँ तपाईँको नेचुरल कोलाजन प्रडक्सनलाई बुस्ट गरिदिन्छ अनि त्यो बुस्ट भएपछि चाहिँ तपाईँको स्किन आफै टाइट हुँदै जान्छ। सो यो चाहिँ तपाईँको यो जाउल्सहरू हुन्छ नि, स्यागिङ हो, यहाँ गर्नु मिल्छ, तपाईँको आइब्रोमा गर्नु मिल्छ, हजुरको नेक लाइन्सहरूमा गर्नु मिल्छ।
हजुर,
So it's a non surgical way of skin tightening भनौँ।
ओके। अनि त्यसपछि अब यसले चाहिँ मेनली चाहिँ स्किन टाइटनिङहरू, लिफ्टिङहरू गर्ने भयो होइन। यसको सेसन्सहरू चाहिँ कति लाग्छ?
सेसन्सहरू चाहिँ नि it depends on the person है। सो हामीले चाहिँ नि one session every 3 to 6 मन्थ्सको ग्यापमा गर्नु भन्छौँ। म्याक्सिमम् चाहिँ 2 to 3 session is enough भन्छौँ है। त्यसपछि चाहिँ तपाईँको एजिङ प्रोसेसमा डिपेन्ड हुन्छ कि अनि हजुरको लाइफस्टाइल अनि हजुरको स्किन केयरमा। सो कसै कसैलाई चाहिँ तपाईँको मेन्टेनेन्स सेसन पनि गर्नुपर्ने हुन्छ। मेन्टेनेन्स चाहिँ हजुरको एभ्री 2 इयर्सको ग्यापमा चाहिँ एउटा सेसन गरिराखेको बेटर हुन्छ हजुरको।
ओके, अनि हामीले गरिसकेपछि रिजल्ट चाहिँ कहिले भिजिबल हुन्छ हामीलाई?
ओके, रिजल्ट चाहिँ इमिडिएटली देख्न सक्नुहुन्छ होइन, बट हजुरको over the course of time होइन, ओभर 2-3 मन्थ्समा चाहिँ अझ बेटर रिजल्ट आउँदै गर्छ। त्यही हो हजुर।
ए ओके, भनेपछि फुल रिजल्टको लागि चाहिँ कुर्नु पर्यो अलिक।
हजुर, 2-3 मन्थ्स जति। अनि त्यसपछि चाहिँ फेरि हजुर अझै चाहिन्छ भने अझै सेकेन्ड सेसन गर्दा हुन्छ हजुर।
ओके, अनि यो एमएफयु र हाइफ्यूको बिचमा डिफ्रेन्स चाहिँ के छ होला यो?
ओके, सो एमएफयु चाहिँ नि अल्ट्रा फोकस्ड अल्ट्रासाउन्ड भयो होइन, त्यो चाहिँ स्पेसिफिक लेयरमा टार्गेट गर्छ।
हजुर
हाइफ्यू चाहिँ नि मल्टिपल बिम्स हुन्छ कि, त्यो चाहिँ अलिक ब्रडर एरियाजमा चाहिँ टार्गेट गर्छ है। अनि एमएफयु चाहिँ नि one of the oldest technology भयो।
हजुर,
यो चाहिँ गोल्ड स्ट्यान्डर्डै हो भन्छौँ कि यसमा चाहिँ नि म्याक्सिमम् स्टडिजहरू भएको छ। प्लस यो चाहिँ नि हाइली रेगुलेटेड पनि हो एमएफयु डिभाइस हजुर।
ओके
अनि हाम्रोमा चाहिँ नि अब न्यू डब्लु भन्ने आएको छ। यसमा चाहिँ नि एमएफयु प्लस आरएफ भएर दुइटै आउँछ है। सो एमएफयु र आरएफ दुइटा मिक्स भयो भने चाहिँ तपाईँको एक्स्ट्रा बेनिफिट हुन्छ, एक्स्ट्रा कोलाजन र इलास्टिन बुस्ट हुन्छ। सो यसले चाहिँ नि एक्स्ट्रा राम्रो रिजल्ट पनि दिन्छ अनि लङ लास्टिङ पनि हुन्छ।
ओके। अब यो एमएफयु गर्नको लागि चाहिँ को चाहिँ गुड क्यान्डिडेट हुनुहुन्छ, कसमा चाहिँ गर्न मिल्छ त हामीले?
सो एमएफयु चाहिँ अल स्किन टाइपमा गर्नु मिल्छ, specially early signs of sagging अनि फाइन लाइन्स आउँछ नि, माइल्ड टु मोडरेट, उहाँहरू चाहिँ नि बेस्ट क्यान्डिडेट हो who don't want to go through surgical वेमा हजुर।
ओके।
अब जाउँ हामी अर्को एकदमै फेमस, एकदमै पपुलर प्रोसिजर काम है। So what is Soprano laser?
Soprano laser भनेको चाहिँ एउटा एडभान्स लेजर टेक्नोलोजी हो। यसमा चाहिँ मल्टिपल वेभलेन्थ्सहरू चाहिँ युज हुन्छ होइन। यसले चाहिँ त्यो मल्टिपल वेभलेन्थहरूले चाहिँ हेयरको फोलिकल्सलाई चाहिँ डिफ्रेन्ट लेभलमा चाहिँ टार्गेट गर्छ होइन। अनि लेजरको बर्स्ट अफ इनर्जी अफ लेजरको त्यो लाइट आउँछ, त्यसले चाहिँ हेयर फोलिकललाई ड्यामेज गरिदिन्छ र त्यसको ग्रोथलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इनिबिट गरिदिन्छ होइन, इनिबिट गरिदिन्छ एन्ड प्लस स्लो डाउन गरिदिन्छ।
So slow down गरिदिन्छ ग्रोथलाई। ओके, सो कुन कुन एरियाजहरूमा गर्नु मिल्छ सोप्रानो लेजर?
सोप्रानो लेजर चाहिँ युजली चाहिँ अब डार्क हेयरहरू अथवा थिक हेयरहरू छ भने चाहिँ गर्दाखेरि बेटर हुन्छ।
हजुर,
तर अब हाम्रोमा चाहिँ यो सोप्रानोले चाहिँ एडभान्स लेजर टेक्नोलोजी भएको भएर चाहिँ फ्लाइन त्यसपछि पिगमेन्टेड हेयरहरूमा पनि बेटर रिजल्टहरू देखाइरहेको छ है। युजली चाहिँ अब हाम्रो यो सोप्रानोले चाहिँ आइब्रो सेपिङहरू, बियर्ड सेपिङहरू अथवा हेयर लाइन डिजाइनहरूमा चाहिँ युजली गर्न मिल्दैन होइन। अर्को भनेको चाहिँ सोप्रानो चाहिँ ग्रे हेयर, व्हाइट हेयरहरूमा चाहिँ युजली चाहिँ गर्न मिल्दैन।
काम गर्दैन व्हाइट हेयर्सहरूमा।
हजुर।
ओके, अनि कति सेसन्स लाग्छ होला यो?
सेसन चाहिँ
ओर प्रोसिजर कस्तो हुन्छ सोप्रानो लेजरको? एकचोटि गरेमै जान्छ कि सेसन लाग्छ कि?
होइन, सेसन चाहिँ लाग्छ, मल्टिपल सेसन लाग्छ, किनभने हेयर भनेको कन्टिन्युसली ग्रो हुने प्रोसेस पनि हुन्छ।
हजुर,
हेयरको लागि चाहिँ के हुन्छ, साइकलमा ग्रो हुन्छ हेयर चाहिँ। अब हाम्रो लेजरले टार्गेट गर्नको लागि चाहिँ हेयर चाहिँ एक्टिभ फेजमा हुनुपर्छ। त्यो भएको भएर चाहिँ मल्टिपल साइकल लाग्ने हुन्छ होइन। त्यो भएको भएर सेसन वाइज गर्नुपर्ने हुन्छ। अब एक्ज्याक्टली फिक्स सेसन चाहिँ हुँदैन होइन। त्यो चाहिँ अब तपाईँको हेर्दै जानुपर्ने हुन्छ, पेसेन्टको हेयर कस्तो छ ऊ भनेर पहिला कन्सल्टेसन गरेर त्यसपछि चाहिँ सेसन्सहरू चाहिँ हामीले चाहिँ यति सेसन्सहरू लाग्न सक्छ भनेर चाहिँ हामीले डिसाइड गर्न सक्छौँ होइन। प्रि सेसन एक्ज्याक्टली फिक्स यति नै सेसन लाग्छ भन्ने चाहिँ हुँदैन।
ओके ओके, कतिको ग्यापमा गर्नुपर्छ?
युजली बडी पार्ट्सहरूमा चाहिँ हामीले मन्थली सेसन्स गर्छौँ, मन्थ एक एक महिनाको ग्यापमा गर्छौँ। फेसियल हेयरहरूको केसेसमा चाहिँ अलिकति चाँडो ग्रो हुने भएको भएर चाहिँ हामीले अप टु 3 विक्ससम्म चाहिँ गर्छौँ, 3-3 विक्सको ग्यापमा चाहिँ गर्छौँ।
ओके, अनि हामीसँग अहिले कुन चाहिँ लेजर छ अनि अर्को लेटेस्ट लेजर पनि आउनु लाग्नु भएको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अहिले हामीसँग चाहिँ अब पहिला चाहिँ हामीसँग प्लाटिनम मात्रै थियो, अहिले चाहिँ हामीसँग सोप्रानो टाइटेनियम पनि आइसकेको छ होइन। अब यो प्लाटिनम यो र टाइटेनियममा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ हजुरको यो टाइटेनियम चाहिँ प्लाटिनियमको चाहिँ के हुन्छ अपग्रेडेड भर्जन हो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुलिङ मेकानिजमहरू पनि अलिक अपग्रेडेड भएर आएको छ, फास्टर, अनि त्यसपछि यसको ह्यान्ड पिसहरू पनि ठुलो भएर आएको छ। त्यसले गर्दाखेरि चाहिँ फास्टर ट्रिटमेन्टहरू गर्न सकिन्छ अनि रिजल्टहरू पनि बेटर देखिरहेको छ टाइटेनियमको। हामीसँग अहिले चाहिँ प्लाटिनियम र टाइटेनियम दुइटै नै छ।
ओके, अनि is it safe?
यो चाहिँ कम्प्लिटली सेफ प्रोसिडियर हो। युजली एबभ 18 इयर्सभन्दा एबभ को पेसेन्ट्सहरूमा चाहिँ युजली गर्छौँ हामीले र सबै स्किन टाइपहरूमा हेयरहरूमा चाहिँ गर्न मिल्छ। यो चाहिँ एफडिए अप्रुभ नै छ।
ओके, अनि त्यसपछि लेजर गरिसकेपछि कुनै एक्टिभिटिजहरू अभोइड गर्नुपर्छ हामीले कि?
त्यस्तो एक्टिभिटिजहरू केही पनि अभोइड गर्नु पर्दैन। युजली चाहिँ सन चाहिँ अभोइड गरेको बेटर हुन्छ। 7 डेजसम्म सन प्रोटेक्सन गरेको बेटर हुन्छ, किनभने लेजर लाइट डिभाइसबाट गरेको हुन्छ, अलिकति फोटो सेन्सिटिभ बनाउँछ। त्यो भएको भएर अरू हजुरको अफिस वर्कहरू अथवा अरू एक्टिभिटिजहरू हजुरले क्यारी अन गर्न सक्नुहुन्छ।
Okay, thank you. So कसै कसैको हर्मोनल रिजनले पनि कपाल एकदमै धेरै ग्रोथ भइरहेको हुन्छ होइन, उहाँहरूलाई गर्नुहुन्छ कि हुँदैन?
हजुर, उहाँहरूलाई चाहिँ अब गर्ने भनेको चाहिँ लेजर हेयर रिमुभल नै, रिडक्सन नै, रिमुभल नभनौँ रिडक्सन नै हो होइन। तर हर्मोनल कज भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ अरूहरूको कम्पेरिजनमा चाहिँ अलिक बढी सेसन्स चाहिँ लाग्न सक्छ।
ओके, सो अरू लेजर्सहरू र हाम्रो सोप्रानो टाइटेनियम र प्लेटिनमको डिफ्रेन्स चाहिँ के हो?
अघि भने जस्तै हामीले सुरुमै डिस्कस गरे जस्तै यो चाहिँ एडभान्स फर्म अफ लेजर हो होइन। अनि त्यसपछि चाहिँ यो न्युयर टेक्नोलोजी भयो, यसमा चाहिँ मल्टिपल वेभलेन्थ्सहरू हुन्छ। यो चाहिँ एफडिए अप्रुभ छ, अल स्किन टाइपहरूमा, डार्कर स्किनहरूमा पनि कम्प्लिटली सेफली गर्न मिल्छ।
अनि सोप्रानो गर्न अगाडि र गरिसकेपछि चाहिँ के के गर्नुपर्छ?
युजली चाहिँ अब प्रि केयरको लागि चाहिँ धेरै सन एक्सपोजर नगरेको बेटर हुन्छ, सन ट्यानिङहरू अथवा सन ड्यामेजहरू नगरेको बेटर हुन्छ। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ मेन भनेको चाहिँ भ्याक्सिन थ्रेडिङहरू चाहिँ युजली चाहिँ 2 विक्स प्रायर गरेको बेटर। अनि पर्फ्युमहरू पनि युजली युज नगर्नु, एलर्जीहरूको चान्सेसहरू हुनसक्छ प्रि केयरमा। पोस्ट केयरको लागि चाहिँ युजली चाहिँ लेजर लाइट थेरापी भएको भएर चाहिँ युजली सन अभोइड गर्ने, 7 डेजसम्म चाहिँ सन अभोइड गर्नु पऱ्यो, सनस्क्रिनहरू लगाउनु पऱ्यो एक्सपोज पार्टको लागि मेनली चाहिँ। अनि त्यसपछि फ्रिक्वेन्टली मोइस्चराइज गर्नु पऱ्यो। अनि दुइटा लेजर सेसनको बिचमा चाहिँ जब हेयर ग्रोथहरू हुन्छ त्यसको लागि चाहिँ भ्याक्सिङ, थ्रेडिङ अथवा सेभिङहरू कुनै पनि चिजहरू चाहिँ गर्न मिल्दैन होइन।
गर्नु भएन। सो एकचोटि लेजर सुरु गरेपछि लेजरै गरिराख्नु पऱ्यो।
हजुर, लेजर सुरु गरेपछि लेजर नै कन्टिन्यू गर्नु पऱ्यो।
हजुर, okay, no well, thank you.
Welcome.
So thank you, Doctor Smriti, it was very fun talking to you and very informative इन्फर्मेसन्सहरू भन्नुभयो तपाईँले।
Thank you to you too. आजको पोडकास्ट धेरै रमाइलो भयो। अनि हजुरहरूलाई केही क्वेरीहरू छ, स्किन कन्सल्टेसन केही गर्नु छ भने चाहिँ do visit us at Healthy Choice Aesthetic Hospital.